अरूमाथि मुद्दा चलाउने युवराज सफलको आफ्नै मुखमा लगाम लागेपछि सफल छानाबाट खसे। युवराजलाई घुमाई घुमाई जेलको हावा सखाएकोमा प्रकाश भुजेलको आपत्ति। दर्शकबिन, सामाजिक सञ्जालमा मुद्दा लालको रूपमा आफ्नो परिचय दिँदै आएका चर्चित अनुहार युवराज सफलको अरूलाई बाँधेको डोरीमा आफ्नै घाँटी कसिएको छ। सडकमा दुनियाँका मुद्दा बोक्दै हिँड्ने उनी आज आफै जेलको हावामा रमाउनु पर्ने अवस्था आएको छ। उनले सामाजिक सञ्जालमा रासपा सभापति रवि लामिछाने, नेता बालेन शाह लगायत थुप्रै नेताहरूलाई बाँकी नराखेको र नेताहरूमाथि मुद्दाको फाइल आयोगमा पेश गर्दै आएका कयौं अभिव्यक्ति र घटनाहरू अझै सामाजिक सञ्जालमा जीवितै छन्। अरूलाई मुद्दा चलाउने व्यक्ति आफै जेलमा जानु परेपछि सामाजिक सञ्जालमा यति बेला युवराज सफललाई राम्रो औल्याउने सायद कमै होलान्। सफलले सामाजिक सञ्जालमा धम्कीपूर्ण र चरित्रमाथि धब्बा लगाउने काम गरेको भन्दै उनीमाथि कारबाहीको डण्डा चलाइएको छ। सफलमाथि सरकारले दमन गर्न खोजेको भन्दै सञ्जालमा झाँक्रीका रूपमा चिनिएका प्रकाश भुजेलले आपत्ति जनाएका छन्। उनी भन्छन्, देशमा भ्रष्टाचार गरेर खुलेआम हिँडिरहेका देशद्रोहीहरूलाई सरकारले समात्न सक्ने आँटै छैन। सञ्जालमा हत्या, हिंसा, ज्यानमारा, बलात्कार र भ्रष्टाचारको नाम लिँदै सत्य बोल्यो भनेर समाजसेवी तथा निर्भीक वक्तालाई पक्राउ गर्नु सिधै जनताको आवाज थुन्नु हो भन्दै युवराजको पक्षमा प्रकाश भुजेल उभिएका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति दिएको र गाली बेइज्जती गरेको आरोपमा युवराज पौडेल अर्थात् युवराज सफललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार युवराज सफलमाथि सामाजिक सञ्जाल मार्फत गलत सूचना फैलाएको, अपशब्द प्रयोग गरेको र व्यक्तिको प्रतिष्ठामा आँच पुर्याएको आरोप लागेको छ। पक्राउपछि उनलाई काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार युवराज सफलले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता सविता भण्डारीको नाम लिएर विभिन्न सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा नकारात्मक, अपशब्दयुक्त र बेइज्जतीपूर्ण अभिव्यक्ति दिएका थिए। साथै उनले केही मुद्दामा रकम लेनदेन गरेर फिर्ता लिने कार्य भएको भन्दै झुटो आरोप लगाएर भिडियो बनाएको र अन्तर्वार्ता मार्फत ती कुरा सार्वजनिक गरेको आरोप लागेको छ। प्रहरीका अनुसार ती भिडियो तथा अभिव्यक्तिहरूमा प्रस्तुत गरिएका दाबीहरू तथ्यहीन रहेको र त्यसले महान्यायाधिवक्ताको कार्यालय तथा महान्यायाधिवक्ताको व्यक्तिगत तथा संस्थागत प्रतिष्ठामा क्षति पुर्याएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। यही विषयलाई लिएर महान्यायाधिवक्ताको कार्यालयले माघ 8 गते प्रहरीलाई पत्र पठाउँदै युवराज सफलमाथि कानुन अनुसार आवश्यक कारबाही गर्न अनुरोध गरेको हो। पत्र प्राप्त भएपछि प्रहरीले सामाजिक सञ्जालमा पोस्ट गरिएका सामग्री, भिडियो तथा अन्तर्वार्ताको अध्ययन गर्दै अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार अनुसन्धानका क्रममा युवराज सफलले सामाजिक सञ्जालमा पोस्ट गरेका भिडियो र अभिव्यक्तिहरूले गलत सन्देश फैलाएको, व्यक्तिगत चरित्र हत्या गर्ने प्रयास गरेको र सामाजिक निकायप्रति अविश्वास सिर्जना गर्न खोजेको देखिएको छ। त्यसैको आधारमा उनलाई पक्राउ गरिएको जनाइएको छ। हाल युवराज सफललाई काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक कागजात सङ्कलन, डिजिटल सामग्रीको परीक्षण तथा सम्बन्धित व्यक्तिहरूसँग बयान लिने काम भइरहेको जनाइएको छ। अनुसन्धान पूरा भएपछि घटनासँग सम्बन्धित कानुनी प्रक्रिया अनुसार थप कारबाही अघि बढाइने बताइएको छ। प्रहरीले सामाजिक सञ्जाल प्रयोग गर्दा जिम्मेवार बन्न आग्रह गर्दै तथ्य पुष्टि नगरी आरोप लगाउने, अपशब्द प्रयोग गर्ने र चरित्र हत्या गर्ने कार्य कानुन विपरीत हुने स्पष्ट पारेको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत व्यक्तिहरू र सरकारी निकायमाथि आधारहीन आरोप लगाउने घटनाहरू बढ्दै गएको भन्दै यस्ता गतिविधिमा निगरानी कडा पारिएको पनि प्रहरीले जनाएको छ। युवराज सफलको पक्राउसँगै सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता र कानुनी जिम्मेवारीबारे पुनः बहस सुरु भएको छ। प्रहरीले भने कानुनको दायराभित्र रहेर अनुसन्धान भइरहेको र कसैलाई पनि अन्याय नहुने गरी प्रक्रिया अघि बढाइने जनाइएको छ। सफलको जेलसम्मको यात्राले सामाजिक सञ्जालमा यति बेला रोइलो मचाएको छ। अरूलाई जथाभावी लान्छना लगाउनेहरू यसरी नै जेलमा होमिनुपर्ने धेरैको तर्क समेत आइरहेको छ।